रवि लामिछाने पार्टी सभापति रासोपा, बालेन शाह देशको प्रधानमन्त्री।
शेरचन ओली जस्ताले त 30 वर्षसम्म शासन गर्दाखेरि ढुक्कले हिँडे मान्छे म, अब 5 वर्षलाई बालेन भाइ आउँदाखेरि मलाई आपत्ति छैन, यो ठुलो कुरो भएन मलाई।
देश कायापलट हुन्छ
कायापलट हुँदैन, त्यसरी हुँदैन, त्यस्तो कुरामा आश गरेर हुँदैन।
होइन? हुन्छ, किन नहुने भने युवाका ढुकढुकी रवि बालेन
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यो माइतीघर मण्डललाई तपाईँहरू जम्मै आउनु भएको छ नि, यो आन्दोलनमा एक महिना मात्रै सरकारले सही मानेमा काम गर्ने हो भने नि, ऊ यो त फु गरेर यो माइतीघर मण्डललाई पुरै खाली गरिदिन्छु, पुरै एक शब्दले।
हो। बालेनले फुफू गरेर त केही भएन, तपाईँले फु गरेर हुन्छ।
सुन्नुहोस्, त्यो फु र मेरो फु फरक छ, मेरोमा हावासहित छ मान्छे उडाउने गरी, हेर्नुहोस् है, मान्छे उडाउने गरी।
ए।
तपाईँको सुन्नुहोस्, यो देश पिस रेट सिस्टममा गयो, ज्यालामा 500 रुपियाँ ज्याला राखियो घन्टाको, घन्टाको 500, हप्तामा 25 दिन काम गर्न पर्ने भनियो। अनि घन्टाको 500 का दरले पैसा आउँछ भने तपाईँ कतिजना मान्छे यहाँ लिएर आउनुहुन्छ? ल ल्याउनुहोस्, ल्याउनुहोस्, एउटा आउँछ, आफ्नो काममा जाँदैन। अनि 500 का दरले जनताले पैसा कमाउन थाल्छ। 2 करोड हातले दिनको 500 कमाउनलाई 700 बराबरको त उपलब्धि निकाल्नु पर्ला नि, त्यतिकै त 500 हातमा आउँदैन। अनि 2 करोडले दिन घन्टा 700 कमाउन थाले पछाडि देश बन्न परिवर्तन त्यतिखेर हुन्छ।